नेपालले घरेलु मैदानमा भएको आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजको सुखद अन्त्य गरेको छ। अन्तिम खेलमा आज अमेरिकामाथि कीर्तिमानी 8 विकेटको जित हात पार्यो। स्पिनर सन्दीप लामिछाने र सुसन भारीले शानदार प्रदर्शन गरेपछि अमेरिका टिम जम्मा 35 रनमा अलआउट भएको थियो। एक दिवसीय खेलको नतिजा 17 ओभर 2 बलमा आयो। बिहान 9:30 बजे सुरु भएको खेल 11 बजेर 9 मिनेटमा सकिएको थियो।
जारी सिरिजका अघिल्ला खेलमा ओमान विरुद्ध स्पिनरले अपेक्षा अनुसार प्रदर्शन गर्न नसक्दा नेपाल 8 विकेटले पराजित भएको थियो। ओमानसँग दुवै खेल हारेको नेपालले अमेरिकालाई भने दुवै पटक हरायो। बुधबार किर्तिपुरको त्रिवी मैदानमा टस जितेपछि कप्तान ज्ञानेन्द्र मल्लले पहिले बलिङ गर्ने निर्णय गरे। सिरिजका सबै खेलमा टस जित्नेले पहिले फिल्डिङ नै रोजेका थिए। स्पिनर विरुद्ध खेल्न सङ्घर्ष गरेको अमेरिका 12 ओभरमा मात्र 35 रनमा अलआउट भयो। लगातार 3 खेलमा पराजित भएको अमेरिकाले जेभियर मार्शलसँग मध्यक्रमका ब्याट्सम्यान इयान हल्यान्डलाई ओपनिङ गराएको थियो। यस सिरिजमा अमेरिकी पारीलाई सम्हालेका एक मात्र ब्याट्सम्यान हल्यान्ड ओपनिङमा आउँदा धेरैले आश्चर्य मानेका थिए। उनी 0 रनमा सन्दीपको बलमा आउट भए। त्यसपछि अमेरिकी विकेटको पहिरो जाने क्रम सुरु भयो। दोस्रो विकेटका रूपमा मार्शल व्यक्तिगत 16 रनमा बाहिरिए। बाँकी खेलाडीले 5 रन कटाउन सकेनन्। मोनाङ पटेल 4, निसार्क पटेल 2, आरोन जोन्स 4, अक्षय होमरा 4, तिमिल पटेल र क्यामरुन स्टेभेन्सन 1-1 रनमा पेभिलियन फर्किँदा रोस्टी थेरोन र सौरभ नेत्रवालकरले खाता खोल्नै सकेनन्। एक दिवसीयमा यो सबैभन्दा कम स्कोर हो। यसअघि सन् 2004मा जिम्बाब्वे श्रीलङ्कासँग 18 ओभर खेल्दै 35 रनमा अलआउट भएको थियो। यसको अर्थ नेपालले कम बलमा अलआउट गर्ने कीर्तिमान बनायो। सन्दीपले 6 ओभरमा 1 मेडनसहित 16 रन खर्चिएर 6 र सुसन भारीले 4 विकेट लिए। सुसनले 3 ओभर फाल्दै 1 मेडन राखेका थिए। एक दिवसीयमा एकै खेलमा 6 विकेट लिने सन्दीप पहिलो नेपाली खेलाडी हुन्। यसअघि सोमपाल कामीले युएई विरुद्ध 5 विकेट लिएका थिए। जवाफमा नेपालले 5 ओभर 2 बलमा 2 विकेट गुमाएर लक्ष्य पुरा गर्यो। ज्ञानेन्द्र मल्ल 1 रन र सुभाष ककुरेल 0मा आउट भए। पारस खड्का 20 र दिपेन्द्र सिंह ऐरी 15 रनमा अभिजित रहे। यो सँगै घरेलु मैदानमा भएको सिरिजमा नेपालले 4 मध्ये 2मा जित हासिल गरेको छ। नेपाल ओमानसँग भने दुवै खेलमा हार्यो। अमेरिका जितविहीन भयो। 10 खेलबाट 16 अङ्क जोडेको ओमान तालिकाको शीर्ष स्थानमा छ। दोस्रो स्थानमा रहेको अमेरिकाको 12 खेलबाट 12 अङ्क छ भने 4 अङ्क बटुलेको नेपाल छैठौँ स्थानमा छ।